नमस्ते एन्ड welcome. के क्लिन्जिङ मिल्क डेली युज गर्नु स्किनको लागि सेफ हो? आज यसबारेमा चर्चा गरौँ। बजारमा डिफ्रेन्ट काइन्डको डिफ्रेन्ट ब्रान्ड्सको क्लिन्जिङ मिल्कहरू चाहिँ एभाइलेबल छ, जुन चाहिँ धेरैजनाले चाहिँ डेली पर्पजमा युज गर्नुहुन्छ। आफ्नो मेकअप्सहरू चाहिँ क्लिन्जिङ मिल्कबाट चाहिँ वाइप अप गर्नुहुन्छ या चाहिँ वास अफ गर्नुहुन्छ। क्लिन्जिङ मिल्क डेली युज गर्दाखेरि चाहिँ राम्रो हो उसको लागि जसले चाहिँ मेकअप्सहरू चाहिँ गर्छ। तर क्लिन्जिङ मिल्कमा यस्तो इन्ग्रिडियन्ट्सहरू चाहिँ राखेको हुन्छ जसको कारणले चाहिँ स्किनमा चाहिँ प्रब्लम हुन्छ if you use it regularly. जस्तो क्लिन्जिङ मिल्क धेरैजनाले चाहिँ जुन क्लिन्जिङ मिल्कमा एड गर्छ त्यो चाहिँ सर्फ एड गर्छ, जुन चाहिँ क्लिन्जिङ मिल्क अलि सस्तो हुन्छ, चिप हुन्छ। सर्फ एड गर्दाखेरि क्लिन्जिङ मिल्कले स्किनमा भएको ओइल कन्टेन्टहरूलाई चाहिँ निकालिदिन्छ, जसको कारणले चाहिँ स्किन इरिटेट हुने, पिम्पलहरू चाहिँ आउने, प्रब्लमेटिक चाहिँ स्किन्सहरू चाहिँ हुने, किनकि यसले चाहिँ स्किनको पिएचलाई पनि बिगारिदिन्छ, स्किनको चाहिँ जुन ब्यारियर लेभल छ त्यसलाई पनि ब्रेक गरिदिन्छ, मोइस्चर लेभललाई चाहिँ डाउन गरिदिएको कारणले स्किनले चाहिँ इरिटेट फिल गर्नु चाहिँ थाल्छ। त यस्तो क्लिन्जिङ मिल्कहरू युज गर्नु भएन। नम्बर 2, क्लिन्जिङ मिल्कमा कतिवटा कम्पनीजहरूमा चाहिँ ओइल्सहरू एड गरेको हुन्छ, जस्तो ओइलमा चाहिँ कोकोनट ओइल एड गरेको हुन्छ, विट जर्म ओइल एड गरेको हुन्छ, या भनौँ इभन सोयाबिन ओइल युज गरेको हुन्छ, पाम ओइल युज गरेको हुन्छ। यो सबैले चाहिँ स्किनमा के प्रब्लम गर्छ भने चाहिँ पिम्पल आउन सक्ने चान्सेसहरू चाहिँ हायर रहन्छ, किनकि यसले उल्टै पोर्सहरूलाई चाहिँ क्लग गरिदिन्छ, बन्द गरिदिन्छ, जसको कारणले पिम्पल आउनु चाहिँ सक्छ। फाइन। र अर्को अब फेरि प्रब्लम हेरौँ भने चाहिँ क्लिन्जिङ मिल्कमा एउटा भयो तपाईँले अघि भने जस्तो सर्फ एडेड गर्ने, अर्को भयो प्रब्लम त्यसले चाहिँ प्रब्लम के गर्ने, ओइल भएको कारणले पोर्सलाई चाहिँ क्लोज गरिदिने भने चाहिँ कतिजनाले चाहिँ अननेचुरल चाहिँ पर्फ्युमहरू चाहिँ एड गरेको हुन्छ, जसको कारणले फेरि स्किन्सहरू चाहिँ इरिटेट हुने, हैन, सेन्सिटिभिटीहरू चाहिँ बढ्दै जाने। र अझै योभन्दा चाहिँ ठुलो कुरा के भन्दाखेरि चाहिँ क्लिन्जिङ मिल्क युज गरेर इभन सनस्क्रिन पनि चाहिँ राम्रोसँग चाहिँ वास अफ नहुने, क्लिन नहुने। त यस्तो युज गरेर के काम भएर क्लिन्जिङ मिल्क युज गर्ने तर चाहिँ डेली एउटा सनस्क्रिन पनि ननिकालिदिने। फाइन। त तपाईँलाई यस्तो क्लिन्जिङ मिल्क रिक्वायर छ जसले चाहिँ क्लिन्जिङको चाहिँ राम्रोसँग चाहिँ काम गरोस् without any of the disturbances to your skin, किनकि यो तपाईँले यदि मेकअप गरेर राख्नुभएको छ भने त रोजै युज गर्नु पर्यो। सो क्लिन्जिङ मिल्कमा सर्फ एडेड हुनु भएन, क्रिम एडेड हुनु पर्यो, जुन चाहिँ स्मुथ हुनु पर्यो। फाइन। स्किनमा चाहिँ जति मेकअप्सहरू छ त्यसलाई पुरै वाइप अप गरिदिनु पर्यो, निकालिदिनु पर्यो, विदाउट के के, विदाउट स्किनको पिएच चेन्ज गरेर, विदाउट स्किनको ब्यारियरलाई चाहिँ ब्रेक गरेर, विदाउट यदि पिम्पल छ भने चाहिँ पिम्पललाई इरिटेट गरेर, जे मेकअप्सहरू छ, जे पोल्युसन्सहरू छ, जे पनि चाहिँ फोहोरहरू छ त्यसलाई मजाले निकालोस्, स्किनलाई चाहिँ मजाले फिनिसिङ गरोस् विदाउट एनी प्रब्लम। यदि यस्तो छ भने चाहिँ यस it is good, जसमा चाहिँ ओइल्सहरू चाहिँ अननेसेसरी ओइल्सहरू चाहिँ एड गरेर चाहिँ एक्नेलाई चाहिँ एग्रिभेट गर्ने या बढाउने त्यस्तो पनि चाहिँ नहोस्। So cleansing milk should be very safe to use. त्यसको लागि चाहिँ यदि मलाई सोध्नुहुन्छ भने चाहिँ I recommend of course a very good cleansing milk that is made by Beauty Basics by Naz. यो कम्पनी छ जसले चाहिँ प्योर नेचुरल प्रोडक्ट्सहरूको चाहिँ प्रोडक्टहरू डेभलप गर्छ, प्योर हर्बल, प्योर अर्ग्यानिक प्रोडक्ट्सहरूलाई चाहिँ प्रोडक्सन्स गर्छ। यो क्लिन्जिङ मिल्क मक्खन छ क्या, मक्खन। Why? Because if you see, अहिले मैले तपाईँको अगाडि पनि यदि मैले निकालेँ भने चाहिँ you will see that it is really very very fine.
यसको चाहिँ जुन क्रिम निस्किन्छ, it is really very fine. Cream मजाले निस्किन्छ। तपाईँले यसलाई फेसमा चाहिँ पहिला वास गर्यो, थोरै पानीले चाहिँ चलायो हैन, त्यस पछाडि यसलाई चाहिँ फेसमा एप्लाई गर्यो, हल्का राउन्डिङ राउन्डिङ गरेर चाहिँ यसलाई जति फोहोर छ त्यसलाई निकाल्यो। यसलाई दुईटा तरिका छ, either you go and wash your face या तपाईँले चाहिँ वेट भिजाको चाहिँ तपाईँको टिस्यु पेपर्सहरू भयो या कटन्सहरूलाई लियो र वाइप गरिदियो, मोर देन एनफ। तपाईँले क्लिन फेस देख्नुहुन्छ without any residual, without any irritation, and it is again a perfect product for every skin type. यदि तपाईँले मेकअप गर्नुहुन्छ भने चाहिँ I think this is the best for you है। So I of course recommend है, यसलाई चाहिँ मैले रिकमेन्ड गर्छु कि this is again one of the product जुन चाहिँ मैले तपाईँहरूको अगाडि निकाल्दैछु। This is one of the product which is a pure cream, pure cream, pure cream. It is really very fine, it is really very fine. कुनै पनि चाहिँ फिज आउँदैन, कुनै पनि प्रब्लम हुँदैन, but makeup it's all gone, fine. चाहे त ब्युटी पार्लर्समा तपाईँले क्लिन्जिङ गर्नुहुन्छ, please use this one. This is really a professional product for your customers. यदि तपाईँले घरमा युज गर्नुहुन्छ भने again it is a very good product for you yourself, because you are important for your skin. त प्रोडक्ट तपाईँले जे चुज गर्नुहुन्छ यो त इम्पोर्टेन्ट हुन्छ नै, फाइन। सो आजको लागि यति नै। So please use a cleansing milk that is made by a Beauty Basics by Naaz. Thank you. See you again.